हान्नुपर्छ भन्दा यही खुकुरीले के गरेको तल काट्ने भन्दा पछि बल्ल छोडिदिएको हो।
दिँदैन।
त्यो इन्डियाको व्यक्तिलाई नेपाल जनताले गर्न सक्दैनन्। नेपाल पुलिसहरू छैन, नेपाल आर्मी छैन, नेपाल जनता छैनन्, पूजा गर्न सक्दैनन्। स्वयं विश्वको तप भूमिमा षड्यन्त्र नगर, नत्र भने देश विदेशका आयो भने तिमीहरूलाई जङ्गबहादुरले खुकुरीले काटे झैँ तिमीहरूलाई काट्न सकिन्छ भने हेर, भगवान्लाई कष्ट लाग्दा त त्यही आमाले दुध खाने बालखा गराएर ठुलो व्यक्तिलाई नि सानो बनाएर कोही ढाडमा बोकेर, कोही कोखीमा बोकेर, कोही छातीमा बोकेर ब्रह्मा विष्णुलाई पनि काका राखेको दुर्गा भगवती हो।
न
भरेवाको सेवा गर्नु, भरेवाली आमाको सेवा गर्नु।
अहिले काम छ।
अनि मास्क खोलेर पो हो क्या ल सबै शान्ति। तप भूमि भनेर पशुपतिनाथ मन्दिरलाई भनिन्छ भने त्यही पशुपतिनाथ मन्दिरमा पैसाले किनिने र बेचिने गरिरहेको छ। इन्डियाका मोदीहरू आउने, देश विदेशका मान्छेले डलर फाल्ने भए त्यो मन्दिरभित्र पस्न दिने, नत्र भने गरिब जनतालाई पस्न नदिने।
पस्न दिने
त्यो के त्यो गरी खाने भाँडो हो नि।
हामीलाई दिएको छैन भट्टाहरू। माडेहरू आयो भने दिन्छन् पस्न, हामीलाई दिँदैन। पोहोर हामीले पनि आन्दोलन गर्न दिएको थिएन त्यहाँ। हो, हामीलाई गर्न
र यो पशुपतिको नाथको मन्दिर बन्दै गर्ने भन्यो भने त्यहाँको शक्ति जागेर एउटा मन्दिर बन्छ, संसार विश्वको लागि एउटा मन्दिर बन्नेछ। त्यसमा कुमार कुमारी 21 वर्षबाट मुनिका पूजा गर्नेछन्। त्यो मन्दिरभित्रमा 21 वर्षका केटा अथवा 21 वर्षबाट उँधो केटी, मिस नभएका केटीहरूले पूजा गर्ने मात्रै मन्दिर बन्नेछ। दुर्गा धरती माता भनेको मन्दिर भनेको सारा जनता विश्वमा धरती आमा भनेको संसारले चिन्नुपर्छ र संसारले बुझ्नुपर्छ। संसारले बुझ्ने मन्दिर बनाउनु छ भने हो पशुपतिनाथबाट शक्ति सरेर त्यो विकासको र एउटा गरी खाने भाँडो भने त्यहाँको मन्दिरको शक्ति हरेर अरू देशमै अरू अरू ठाउँमै गएर मैले शक्ति जगाउँछु होइन भने त्यो मन्दिर के एक हप्ताभित्रमा पशुपतिनाथको मन्दिर बन्द नै हुन्छ भने त्यो मन्दिरको ठाउँमा देश विदेशको क्रिस्चियनका मन्दिरहरू बनाउने, क्रिस्चियनका लासहरू गाड्ने ठाउँ बनाउनु पर्यो भन्ने, अनिखेरि देश विदेशको डलरमा तिमीहरू बिक्ने। नेपाल आमाको छोराछोरीको के खुन पसिना होइन, नेपाल छोराछोरीको के तप गरेको ठाउँ होइन। तिमीहरूलाई नेपाललाई किन्न पर्छ। वाह नेपाल सरकार, तिमीले नेपालको मन्दिरलाई बेचेर तिमीले गरिखाने भाँडो, के शिवजीले गरिखाने भाँडो गरेको
हो, यो भट्टाहरू अब माडेहरू गयो भने चाहिँ पर्छ। हामीलाई जान दिएको छैन।
त्यो मन्दिरमा गरिखाने भाँडो गराएको भने त्यो पशुपतिको नाथको मन्दिर, पशुपतिनाथको मन्दिर एक हप्ताभित्रमा त्यो पशुपतिनाथको मन्दिर पनि दोदर लाएर पल्टाइ हुन्छ।
पशुपतिको मन्दिर हो छैन, पशुपतिको
त्यो पशुपतिको मन्दिर पनि चाहिँदैन जनतालाई, नेपाल जनतालाई चाहिँदैन त्यो पशुपति मन्दिर। यदि त्यो पशुपति मन्दिर नेपाल जनतालाई नै पूजा गर्न पाउँदैन र नेपाल जनताहरूले पनि पूजा गर्न सक्दैन भने नेपाल सरकारले पशुपतिनाथलाई नै ढलाउने हो भने दोदर ल्याएर नै ढलाओस्, तर त्यो पशुपतिनाथ चाहिँदैन।
यो सही हो, सही हो। यो भट्टालाई नि निकाल्न पर्छ आमा।
होइन भने एक हप्ताभित्रमा त्यो मन्दिर खुलेन भने त्यहाँको शक्ति अन्त्य नै मैले अन्त्य सार्नेछु।
यो भट्टालाई पशुपतिनाथभित्र भट्टा छ, त्यो भट्टालाई नै निकाल्नै पर्छ आमा। त्यो भट्टा हो, इन्डियाको भट्टाले त्यसलाई निकाल्न पर्छ।
पशुपतिको भट्ट भन्ने इन्डियाको व्यक्ति हो, त्यो व्यक्तिले मैले नै लात्तीले हान्छु भनेर भनेको थियो 2066 सालमा लात्तीले हान्नुपर्छ भन्दाखेरि यही खुकुरीले के गरेको तल काट्ने भन्दा पछि बल्ल छोडिदिएको हो।
माडेहरू आयो भने पर्छ, हामी नेपाली गर्न दिँदैन। हो आमा,
त्यो इन्डियाको व्यक्तिलाई नेपाल जनताले गर्न सक्दैनन्। नेपाल पुलिसहरू छैन, नेपाल आर्मी छैन, नेपाल जनता छैनन्, पूजा गर्न सक्दैनन्। स्वयं विश्वको तप भूमिमा षड्यन्त्र नगर, नत्र भने देश विदेशका आयो भने तिमीहरूलाई जङ्गबहादुरले खुकुरीले काटे झैँ तिमीहरूलाई काट्न सकिन्छ भने हेर, नेपालको शक्ति नै अपमान हेला र नेपालको शक्तिलाई किन बेचको कागजको सैन भयो भने सारा जनता घर घरको उठेर जसले सहन गर्छ त्यो व्यक्तिलाई यही भद्रकालीमा काट्न सकिन्छ भने म पनि आमा होइन। यति भन्दै जान्छु। भगवान्लाई कष्ट लाग्दा त त्यही आमाले दुध खाने बालखा गराएर ठुलो व्यक्तिलाई नि सानो बनाएर कोही ढाडमा बोकेर, कोही कोखीमा बोकेर, कोही छातीमा बोकेर ब्रह्मा विष्णुलाई पनि काका राखेको दुर्गा भगवती हो। र सत्य जगाएर भने त्यही दुर्गा आमाले नै यो संसारलाई नाश विनाश गरेर कंसा काटेकी हुन् भने 2200 2400 राजालाई पनि एकीकरण गरेर काटेर पृथ्वी नारायण शाहले एकीकरण गराएका हुन् भने यिनी पाजी भर्खर आएका पैसाले बिकेर पैसालाई किनेर आएका यिनी नेताले केही गर्नेवाला छैनन्। जति आएका जोगी कानै चिरेका भन्थे नि, यस्ता जोगी यिनी पाजीहरू रोक्सीमा एक मुठी मासुमा एक मुठी रोक्सीमा यो देश बन्दैन, बन्दैन, यही भन्न चाहन्छु। आएन। ल चुनारी त्यही अपष्ट हराउनुहोस्, बुझिस्? जसरी आइस् त्यसरी नै तपाईँलाई पुग्यो होइन? ल आए हावाले ल्याइ।
त्यही माला छ।
सबै थाल प्रसाद दियो यहाँ भयो। प्रसाद सबै।